अब चाहिँ यो ग्रामरको बारेमा पढ्छौँ। यो ग्रामरको अब यो तलको यो यति कुरा हेरौँ, त्यसपछि चाहिँ मैले तपाईँहरूको लागि छुट्टै एउटा डकुमेन्ट पनि बनाएको छु कि यो ग्रामरको लागि, त्यहाँदेखि हामी पढ्नेछौँ। फेरि रिटर्न ब्याक चाहिँ यहीँ हुन्छौँ एकछिनमा। 명사सँग है, जहिले पनि ग्रामर पढ्दाखेरि यो पढ्दै गरेको ग्रामर चाहिँ 명사 नामसँग प्रयोग हुन्छ या थोङसा क्रियापद भवसँग प्रयोग हुन्छ अथवा 형용사 सरी विशेषण एडजेक्टिभ ADJECT एडजेक्टिभसँग प्रयोग हुन्छ। यो कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। यो कुरा चाहिँ 좀 외우시면 더 좋겠습니다। अब कति बेला चाहिँ यो ग्रामर प्रयोग गरिन्छ भन्ने कुरामा चाहिँ 물건이나 사람의 이름을 말할 때 사용해요 भनेको 물건 भनेको सामान, 사람의 मान्छेको नाम चाहिँ भन्दाखेरि अथवा भन्ने बेलामा चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ छ। अब यो डकुमेन्ट मैले थोरै तपाईँहरूलाई बनाएको छु, एउटा डकुमेन्टबाट हेरौँ त। ग्रामरको लागि छुट्टै तपाईँहरूको लागि मैले अलिकति मेहनत गरेको छु। लेभल 2 यो नै होला मेबी। ओके, यल्गी ल ठिक छ, देखिएको छ, क्लियर छ?
सर।
ठिक छ ल, ओके। अब हामी चाहिँ पढ्छौँ। हेर्नु त, 명사 नामसँग लाग्छ है यो चाहिँ 이라고 하다 भन्ने चाहिँ अर्थ चाहिँ के हो त, यसको नेपालीमा के हो त भन्ने कुरामा चाहिँ नेपालीमा चाहिँ भन्छन्, डडडट भन्छन् अथवा डडडट भनेर भन्छन् अथवा डडडट भनेर भनिन्छ भन्ने चाहिँ अर्थ लाग्छ है। इङ्ग्लिसमा चाहिँ टु बी कल्ड अथवा to say that something is भन्ने टाइपको यो चाहिँ लाग्यो भने अब यहाँनिर चाहिँ विस्तृत रूपमा दिएको छ, कुनै नाम, पद, शब्द, वस्तुको नाम चाहिँ बताउनु परेमा, अगाडि पनि भनेको थियो नि त, कुनै पनि नाम अथवा सामानको नाम भन्दाखेरि प्रयोग गरिन्छ भनेर हामीले बुकमा पनि सिकाएको छ। अनि यहाँनिर हेर्नु त, आफूलाई परिचय दिँदाखेरि जस्तो तपाईँको सोगे गर्नु पर्यो भने त्यति बेला पनि अथवा नाम बताउँदा तपाईँको नाम भन्नु पर्यो भने त्यति बेला पनि यो 명사सँग 이라고 하다 भन्ने चाहिँ 문법 प्रयोग गर्न सकिन्छ। अब यहाँनिर 규칙 भनेको छ नियममा हेर्नुहोस् त, रुल्समा चाहिँ के छ भनेपछि एकदम तपाईँले बुझ्ने सहज तरिकाले मैले यहाँनिर लेखिदिएको छु। 받침 있으면 이라고 하다, यदि कुनै पनि शब्दमा चाहिँ 받침 छ भने 이라고 लगाउने। अनि नेपालीमा पनि हेर्नुहोस् त, अन्त्यमा व्यञ्जन भए भनेको झुन्डेर आउने अक्षर नै व्यञ्जन नै हुन्छ। अनि 받침 없으면 है, 받침 चाहिँ छैन भने चाहिँ फेरि 그냥 라고 하다 भन्ने चाहिँ प्रयोग गरेपछि हुन्छ। अब जस्तो इक्जाम्पलबाट हेरौँ, जस्तो 회사원 भनेको कम्पनीको कर्मचारी हो नेपालीमा भन्दा, 받침 भएको कारणले 회사원이라고, 시장, 시장이라고। 시장 भनेको के हुन्छ भन्नु त नेपालीमा?
मार्केट।
बजार।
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 अनि यो मिन्सु भनेको के हो?
कपाल काट्ने ठाउँ होइन कि क्या हो यो? होइन होइन।
नाम।
नाम हो, यो छुट्याउनु पर्यो तपाईँहरूले है, नाम हो कि 동사 हो कि 형용사 हो छुट्याउनु पर्यो, नाम हो।
नाम नाम।
खिम्ची भनेको भने त खिम्ची खानेकुराको नाम होइन, कोरियाको एकदम फेमस। यो चाहिँ फार्यो सिक्फुममा पर्छ कि, एकदम फर्मेन्टेड गरेको खानामा। मिन्सुमा चाहिँ 받침 छैन, त्यसैले मिन्सु रागो भन्नु पर्यो। खिम्चीमा पनि 받침 छैन, खिम्ची रागो। अब केही मैले वाक्य पनि तपाईँहरूलाई बनाएर यहाँनिर दिएको छु। जस्तो 예문मा हेर्नु त, ए भनेको चाहिँ जहिले पनि इक्जाम्पल अथवा उदाहरण भन्नेलाई भन्छ मैले भनेको छु। आज मात्र भने फेरि अर्को दिन दोहोऱ्याउँदैन है, एउटै कुरा कति दोहोऱ्याउनु। अनि मुन भनेको चाहिँ मुन्जाङ भनेको चाहिँ वाक्य है, वाक्य उदाहरण वाक्यमा एक नम्बरमा हेर्नु त, 저는 부다라고 해요। मलाई चाहिँ बुढा भनेर भन्छन् अथवा चिनिन्छ भन्ने टाइपको हो है। भनेर मलाई चाहिँ बुढा भनेर भन्छन् अथवा बुढा भनेर भनिन्छ अथवा बुढा भनेर चिन्छन् भन्ने चाहिँ यो मैले चाहिँ जस्ट आफ्नो सोगिदिएँ। अब जस्तो अर्को दुई नम्बरको हेर्नुहोस् त, 이 사람은 선생님이라고 해요। यो व्यक्तिलाई अथवा यो मान्छेलाई चाहिँ टिचर भनेर भनिन्छ अथवा टिचर भनेर चिनिन्छ के है, यसरी पनि भन्न सकियो। अनि 이것을 김치라고 해요। यसलाई चाहिँ किम्ची भनेर भन्छन् के, किम्ची भनेर भन्छन् भन्ने भयो। जस्तो 한국어로 학교라고 해요 है, 한국어로 कोरियन भाषामा 학교라고 해요 भनेको विद्यालय भन्छन् है, विद्यालय भन्छन्। त्यसपछि 제 친구는 민수라고 해요। मेरो साथीलाई चाहिँ मिन्सु भनेर भन्छन् भनेर चाहिँ यसरी चाहिँ भन्दाखेरि 받침 छ भने 이라고, छैन भने 라고 चाहिँ प्रयोग गर्दा चाहिँ हुन्छ।